नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा। एक हप्ताको पर्खाइपछि फेरि पनि म बबिना आइसकेको छु यहाँलाई भेट्न कार्यक्रम जी क्याफे लिएर। कार्यक्रमको सुरुवात भने हामी हाइलाइट्सबाट गरौँ, त्यस पश्चात विभिन्न गतिविधिहरूको साथमा अवश्य पनि उपस्थित हुने नै छु। यो हाइलाइट्सपछि अब कुराकानी गरौँ चलचित्र क्षेत्रको। पछिल्लो समय अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा नेपाली चलचित्रहरूको छनौट धेरै हुने गरेको छ। त्यति मात्र नभएर कति चलचित्रहरूले त अवार्ड पनि हात पार्ने गरेका छन्। हालै भएको कान फिल्म फेस्टिभलमा पनि सर्ट मुभी लोरी पर्न सफल भएको थियो। तर कानमा लोरीको भन्दा पनि बढी चर्चा नायिका सुरक्षा पन्तको भयो। नायिका सुरक्षा पन्त कान फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्ने पहिलो नायिका बन्न पुगिन्। यही बारे तयार पारिएको एक रिपोर्ट। नेपाली चलचित्र क्षेत्रमा ब्युटी विथ ब्रेनको ट्याग लागेकी नायिका हुन् नायिका सुरक्षा पन्त। इन्जिनियरिङ ब्याकग्राउन्ड हुँदै टेलिभिजन प्रवेश गरेकी सुरक्षाको फिल्मी यात्रा निकै नै सहज रूपमा सुरु भएको थियो। एक टेलिभिजन कार्यक्रममा स्वर्गीय निर्देशक आलोक नेम्बाङले उनलाई देखेपछि आफ्नो चलचित्रको लागि अफर गरेका थिए अनि सुरक्षाले त्यो अफरलाई स्वीकार्दै चलचित्र अझै पनिबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी थिइन्। पहिलो चलचित्रमा न सुरक्षाको चर्चा भयो न उनले अभिनय गरेको चलचित्रको नै। तर जब उनको दोस्रो चलचित्र धनपति दर्शकहरूमा आयो त्यस पश्चात उनको अभिनयको चौतर्फी तारिफ हुन थाल्यो। चलचित्र धनपतिपछि उनलाई नेपाली चलचित्र क्षेत्रको आसलाग्दो नायिकाको रूपमा पनि हेरिन थाल्यो। धनपतिको सफलतापछि सुरक्षाका अन्य चलचित्रहरू गोपी, भैरे, चङ्गाचेट आए। तर यी चलचित्रहरूले व्यावसायिक रूपमा सफलता हासिल भने गरेनन्। चलचित्रको असफलतासँगै उनको चर्चा पनि कम हुन थाल्यो। आफ्नो पढाइभन्दा भिन्नै कर्म रोजेकी सुरक्षा यही कर्ममा रमाइरहँदा उनको यो यात्रामा चलचित्र आमा एउटा छुट्टै मोड लिएर आयो। उनले अभिनय गरेका चलचित्रमा उनको तारिफ भए तापनि व्यावसायिक रूपमा सफलता हासिल गरेको थिएन। तर आमा चलचित्रले व्यावसायिक रूपमा पनि सफलता हासिल गर्यो। आमा चलचित्र पश्चात नायिका सुरक्षा पन्तलाई जीवन्त अभिनय गर्ने नायिकाको रूपमा हेर्न थालियो। यसै चलचित्रबाट उनले राष्ट्रिय अवार्ड पनि पाउन सफल भइन्। कला क्षेत्रमा कलाकारले काम गर्दै जाँदा आफ्ना कुराहरू अभिव्यक्त गर्ने ठाउँ धेरै भेट्छन् भने चाहिँ आफ्नो भित्री रुचिलाई नायिका सुरक्षा पन्तले अभिनयबाट मात्र होइन कथा भनेर पनि व्यक्त गर्ने गरेकी छिन्। उनका कथाहरू हामीले म्युजिक भिडियो मार्फत देख्न सक्छौँ। उनले as a screen play writer केही म्युजिक भिडियोहरूमा काम गरेकी छिन्। कलाको यो क्षेत्रमा एउटा भिन्नै पहिचान बनाउन सफल भएकी छिन् नायिका सुरक्षा पन्त। अभिनयमा कुशल मानिए तापनि मिडियामा धेरै चर्चामा नरहने नायिका अहिले हरेक दिन जसो समाचारको हेडलाइनमा आउने गरेकी छिन्। कारण उनको कान फिल्म फेस्टिभलमा सहभागिता। आफूले अभिनय गरेको इटालियन चलचित्र the eight mountains Cannes film फेस्टिभलमा छनौट भएपछि सुरक्षा पनि त्यसमा सहभागी हुन कान पुगेकी थिइन्। यसअघि नायिका प्रियङ्का कार्की पनि कान फिल्म फेस्टिभलमा सहभागी भएकी थिइन्। तर यसपटक सुरक्षाको सहभागिता भने विशेष रह्यो। उनी कान फिल्म फेस्टिभलको रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली नायिका बन्न पुगिन्। यति मात्र नभएर कानमा उनले पहिरिएको पहिरनले पनि विदेशी म्यागजिनहरूमा स्थान पाए। एकाएक सुरक्षाको यो चर्चा देखेर अहिले उनका फ्यानहरू धेरै खुसी छन्। अस्कारमा आफ्नो चलचित्र पुगेको हेर्ने सपना भएको सुरक्षा भविष्यमा गएर चलचित्र लेख्ने विचारमा छिन्। कला क्षेत्रलाई माया गर्दै यहाँका धेरै पाटो केलाउँदै सफलता चुमिरहेकी सुरक्षाको चलचित्र यात्रा अझ सफल होस्, हाम्रो शुभकामना रहेको छ। अब कुराकानी गरौँ नेपाली चलचित्र क्षेत्रको बजारको। नेपाली चलचित्र क्षेत्रको बजार सानो छ भन्ने सुनिने गरेको छ। तर सानो भए तापनि यही बजारमा चलचित्र क्षेत्रमा लगानीकर्ताहरूले राम्रो कमाई पनि गरिरहेका छन्। तर एउटै बजारमा खुसी हुनुभन्दा बजार विस्तार गरेको राम्रो हो। त्यही भएर हाम्रो चलचित्रकर्मीहरू बजार विस्तारमा लागेका छन्। विदेशी चलचित्रले नेपालमा राम्रो बजार देखेर आजकल बलिउडका चलचित्रको रिलिज ताका नायक नायिकाहरूले नेपालको लागि छुट्टै प्रमोसनल भिडियो बनाएको पनि हामीले देख्न सक्छौँ। जसरी भारतले यहाँ राम्रो बजार देखेको छ, त्यसैगरी हाम्रा चलचित्रकर्मीहरूले पनि आफ्नो चलचित्रको लागि राम्रो बजार भारतमा देखेर आजकल प्राय चलचित्रहरू भारतका विभिन्न सहरहरूमा रिलिज हुने गरेको छ। यति मात्र नभएर चलचित्र निर्माणताका नै हिन्दी डब पनि गरिने गरेको छ। अब यसै विषयमा तयार पारेको एक रिपोर्ट हेरौँ।
पछिल्लो समय भारतमा नेपाली चलचित्रले बजार खोज्न थालेको छ। चलचित्र निर्माणसँगै चलचित्रको व्यापार गर्नु पनि एकदमै महत्त्वपूर्ण कुरा हो। कतिपय चलचित्रले नेपालमा व्यापार नगरे तापनि विदेशी राइट्स बेचेर लगानी उठाउने गरेको थुप्रै उदाहरणहरू छन्। तर अहिलेको समयमा भने विदेशमा बस्ने नेपालीहरूलाई लक्षित गरी नेपालमा चलचित्र रिलिज हुने डेटमा नै विदेशमा चलचित्रहरू रिलिज गर्ने क्रम बढ्दो छ। विशेष गरी नेपाली चलचित्र कर्मीहरूले बजार विस्तार गर्ने क्रममा भारतमा बस्ने नेपालीहरूको लागि थुप्रै सहरमा नेपाली चलचित्रहरू प्रदर्शन गर्दै आएका छन्। त्यसो त बहुप्रतीक्षित चलचित्र प्रेम गीतले हिन्दी डब गरी चलचित्र नेपाल र भारतमा सँगै नै रिलिज गर्ने तयारी गरेको छ भने फ्राइडे रिलिज भएको चलचित्र कबड्डी 4 फ्राइडे नै अस्ट्रेलिया, जापानमा सँगै रिलिज भएको छ। त्यसैगरी भारतमा एकैपटक थुप्रै सहरमा रिलिज हुँदैछ। त्यस्तै हालसालै निर्माण घोषणा गरेको चलचित्र वर एन्ड वधु पनि हिन्दी भाषामा निर्माण गरेर नेपाल र भारतमा सँगै रिलिज हुने जानकारी गराएका छन्। भाद्र 3 मा रिलिज हुन लागेको चलचित्र प्रेमगञ्ज पनि भारतको 100 भन्दा बढी सहरमा एकैचोटि रिलिज हुने तयारीमा छ। अब एकातिर नेपाली चलचित्र कर्मीहरूको नेपाली चलचित्र विदेशी चलचित्रको चपेटामा परेको रोइलो पनि सुनिन्छ भने अर्कोतिर आफ्नो बजार विस्तार गर्दै गरेका नेपाली चलचित्र कर्मीहरू पनि यही इन्डस्ट्रीमा छन्। त्यसो त अहिले थुप्रै फिल्म फेस्टिभलहरूमा पनि नेपाली चलचित्रले स्थान पाउने गरेको छ। एकातिरबाट हेर्दा नेपाली चलचित्रले पुरानो बाटो अझै नछोडेकोले दर्शकहरू निराश भएका उदाहरण त छन्, तर फेरि यही इन्डस्ट्रीमा नेपालको अर्ग्यानिक कथा बनाएर विदेशी भूमिमा पनि वाहवाही पाएको उदाहरण पनि धेरै छन्। खैर जे होस्, नेपाली चलचित्रको यो बजार विस्तारले निरन्तरता पाओस्, हाम्रो यही शुभकामना।
नेपाली चलचित्रले यसरी अन्तर्राष्ट्रिय बजार पाउनु एकदमै राम्रो कुरा हो। अघि भने जस्तै नेपाली चलचित्र क्षेत्रमा चलचित्र नचल्दा पनि विदेशी राइट्सहरू बेचेर लगानीकर्ताहरूले आफ्नो लगानी उठाउने गरेका छन्। अब व्यापारसँगै कुरा आउँछ नेपाली चलचित्रलाई दर्शकले गर्ने मायाको। नेपाली चलचित्रलाई दर्शकले माया गरेनन्, नेपाली चलचित्रले दर्शक पाएनन्, नेपाली चलचित्रलाई कम मात्र सो दिइयो, नेपाली चलचित्रमा दर्शकको क्रेज देखिएन भन्ने कुरालाई केही चलचित्रहरूले झुटो तुल्याउने गरेको छ। अनि त्यही चलचित्रको लिस्टमा पर्छ चलचित्र कबड्डी अनि यसका सिक्वलहरू। कबड्डी 4 को रिलिजसँगै देशभरि यसको क्रेज देखिन थालेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
केही समय अगाडि नेपाली चलचित्रलाई माया गरेनन्, विदेशी चलचित्रमा मात्र मोह धेरै भयो भन्ने कुरा हामीले यही क्षेत्रमा सुनेका थियौँ। तर राम्रो सामग्री पस्किए सबैले रोचकताका साथ हेर्छन् भन्ने कुरालाई प्रश्न पारेको छ चलचित्र कबड्डी 4ले। 2079 सालको पहिलो रिलिज ए मेरो हजुर 4 रिलिज ताका विदेशी चलचित्रको प्रभाव परे तापनि उक्त चलचित्रले राम्रो व्यापार गर्न सफल भयो। तर त्यस पश्चात आएका कुनै पनि चलचित्रले दर्शक अनि हलवालाहरूको मन राख्न सकेन। कति चलचित्रहरू त झन् मल्टिप्लेक्सबाट रिलिज भएकै भोलिपल्ट उत्रिए पनि। कति चलचित्रले मल्टिप्लेक्समा मात्र 2-3 जना दर्शक तानेको दुखेसो हलवालाहरूले मजाले पोखेका थिए। त्यसो त दर्शक हलमा नगएपछि निर्माता निर्देशकले विदेशी चलचित्र अनि दर्शकलाई दोष दिने पुरानै चलन हो। सायद चलचित्र नचलेपछि चित्त बुझाउने माध्यम त्यही मात्र नै होला। तर दर्शकले चाहेको, दर्शकको चित्त बुझ्ने अथवा भनौँ डिमान्ड अनुसारको सप्लाई भएपछि न निर्माता निर्देशक रुनुपर्छ न त नेपाली दर्शकले नै चित्त दुखाउनुपर्छ। यो कुरालाई केही चलचित्र कर्मीहरूले भने बुझेका छन्। केही समय अगाडि जस्तो क्रेज विदेशी चलचित्रको लागि थियो, त्यस्तै क्रेज अहिले चलचित्र कबड्डी 4 को लागि देख्न पाइयो। दर्शकहरूको माग अनुसार चलचित्रको रिलिज डेट अगाडि नै यस चलचित्रको बुकिङ खुल्ला गरिएको थियो र सबैभन्दा धेरै सो पनि यही चलचित्रलाई नै दिएको थियो। अब यस चलचित्र दर्शकहरूको अपेक्षामा उत्रिन्छ कि उत्रिँदैन त्यो त समयले बताउला, तर यसका अगाडिका चलचित्रकै कारण दर्शक यसरी उर्लिएको कुरा अग्रिम टिकट बुकिङले पनि बताएको छ। चलचित्र कबड्डी 4ले यस वर्ष रिलिज भएको पहिलो सफल नेपाली चलचित्र ए मेरो हजुरले भन्दा बढी कमाई गर्ने आंकलन समीक्षकहरूले गरिसकेका छन्। त्यसैगरी चलचित्र फ्राइडे नै नेपालका साथै जापान, अस्ट्रेलिया लगायतका देशहरूमा पनि एकसाथ प्रदर्शनमा आउँदैछ। त्यस्तै भारतका 15वटा सहरमा कबड्डी 4 रिलिज हुँदैछ। नेपाली भाषीको बसोबास भएको क्षेत्र सिलिगुडी, कालिम्पोङ, गुवाहाटी, दार्जिलिङ जस्ता सहरहरूमा कबड्डी 4 रिलिज गर्न लागि हो। नेपाली फिल्मको प्रदर्शन इतिहासमा यति धेरै भारतीय सहरमा एकैपटक फिल्म प्रदर्शन गर्न लागि यो पहिलो पटक हो।
कबड्डी 4 को ओपनिङ डे को यो क्रेज आगामी दिनमा पनि देख्न पाइयोस्। कबड्डी 4 टिमलाई कार्यक्रम जी क्याफेको टिमबाट हार्दिक शुभकामना रहेको छ।
अब यो सँगसँगै हामी कुरा गरौँ फ्राइडे रिलिजको। गएको हप्ता रिलिज भएको चलचित्र लाइफ इन एलए को व्यापार यसले हलमा पाएको सोहरूबाट पनि थाहा हुन्छ। चलचित्र मल्टिप्लेक्सका हलबाट उत्रिसकेको छ भने दर्शकहरूको लागि हलिउडको चलचित्र डक्टर स्ट्रेन्ज अनि बलिउडको चलचित्र भुलभुलैयाले साथ दिइरहेको छ। हुन त बलिउडको चलचित्र भुलभुलैयाले पनि सोचे जस्तो व्यापार भने गरेको छैन। अब गएको हप्ता चलेको चलचित्रको साथमा तपाईहरूसँग यो हप्ता के के अप्सन हुन्छ त, आउनुहोस् हेरौँ यो रिपोर्टबाट।
फ्राइडे रिलिजमा यो हप्ता नेपाली चलचित्र कबड्डी 4 the final match मात्र रिलिज हुँदैछ। अब यो सिंगल रिलिजलाई कबड्डी चलचित्रको लक नै भन्नुपर्छ, किनकि अघिल्ला हप्ता चलेका नेपाली चलचित्रले राम्रो व्यापार गरेको छैन। यति मात्र नभएर अघिल्लो हप्ता चलेको बलिउडको चलचित्र भुल भुलैयाको पनि सोचे अनुरूपको क्रेज भने देखिएको छैन। अब यस्तो अवस्थामा कबड्डी 4लाई हलहरूमा धेरै सो पनि मिलेको छ र अर्को यो प्रतीक्षित चलचित्र भएकै कारण यसको व्यापार पनि राम्रो हुने आशा लिएको छ। चलचित्र कबड्डी 4 को कुरा गर्नुपर्दा चलचित्र कबड्डी कबड्डीको फोर्थ सिक्वल हो, जसमा काजीको कथालाई निरन्तरता दिएको छ। चलचित्रमा दयाहाङ राई, मेरुना मगर, सौगात मल्लको मुख्य भूमिका देख्न सकिन्छ। त्यसैगरी विजय बराल, बुद्धि तामाङ, कविता आले, पुष्कर गुरुङ, माओत्से गुरुङ लगायतका कलाकारको पनि अभिनय देख्न सकिन्छ। चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका छन् भने चलचित्रमा कथा लेखन निर्देशक गुरुङ अनि उपेन्द्र सुब्बाको रहेको छ। यो वर्षको दोस्रो अपेक्षित चलचित्रले अब कस्तो छाप छोड्ने हो त्यो भने आगामी दिनमा अवश्य थाहा हुनेछ। चलचित्र कबड्डीसँगै दर्शकहरूको लागि हलमा अप्सन बलिउडको चलचित्र भुलभुलैया अनि हलिउडको चलचित्र डक्टर स्ट्रेन्ज पनि रहनेछ।
चलचित्रहरूको यो अप्सनसँगै यहाँको विकेन्ड पनि एकदमै राम्रोसँग बितोस्, हाम्रो शुभकामना यही रहेको छ। अब भने कार्यक्रममा पालो भएको छ एन्टरटेनमेन्ट क्षेत्रमा यो हप्ता के कस्ता गतिविधिहरू भए त्यो हेर्ने। Let's check out top stories.
बहुप्रतीक्षित चलचित्र प्रेमगीत 3 को रिलिज मिति सार्वजनिक भएको छ। यही असोज 6 गते रिलिज मिति तोकेको चलचित्र प्रेमगीत करिब 2 वर्ष अगाडि नै रिलिजको लागि तयारी अवस्थामा थियो, तर कोरोना महामारीको कारणले रिलिज हुन पाएको थिएन। स्वर्गीय निर्देशक छेतेन गुरुङ र निर्देशक सन्तोष सेनको सहकार्यमा बनेको चलचित्र नेपालमा मात्र नभएर भारतमा पनि एकै दिन रिलिज हुँदैछ। करिब 4 करोड भारूमा भारतमा बिक्री गरिएको चलचित्र प्रेमगीत 3लाई यस वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा लिइएको छ। प्रदीप खड्का, कृष्णा गुरुङको मुख्य भूमिका रहेको फिल्ममा सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बर्देवा लगायतका कलाकारको पनि अभिनय रहेको छ। निकै लामो समयदेखि चर्चामा रहेको चलचित्र चिसो मान्छेको ट्रेलर सार्वजनिक भएको छ। स्वस्तिमा खड्काको भिन्न अवतारको कारणले चर्चामा रहेको चलचित्रको ट्रेलर सार्वजनिक पश्चात स्वस्तिमाको अवतार अनि अभिनयको अहिले चौतर्फी बयान भइरहेको छ। सार्वजनिक ट्रेलरमा अर्पण थापा र देशभक्त खनालको पनि अभिनय देख्न सकिन्छ। दिपेन्द्र के खनालको कथा लेखन अनि निर्देशनमा बनेको चलचित्रमा लगानी भने शर्मिला पाण्डेको रहेको छ। रियालिटी सो मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसए प्रसारण सुरु भएको छ। मेरो डान्स कप युएसए को निर्णायकमा कलाकारहरू मिथिला शर्मा, दिलीप रायमाझी, निरुता सिंह, केकी अधिकारी, शङ्कर बिसी र नमन राई छन् भने मेरो भोइस कप युएसए को निर्णायकमा दीपक जङ्गम, सुरेश अधिकारी, शिव परियार, पुष्पन प्रधान, मुस्कान मगर, सुजता वर्मा र अर्जुन पालिखे रहेका छन्। अहिले अमेरिका र क्यानाडा लगायतका देशमा भइरहेको अडिसन ग्यालेक्सी 4K टेलिभिजनबाट हरेक शुक्रबार र शनिबार बेलुकी 9 बजे प्रसारण भइरहेको छ। अडिसनमा सेलेक्ट भएका टप 12ले भने नेपाल आएर प्रस्तुति दिनेछन् र दुवै कार्यक्रमको फाइनल भने अमेरिकामा हुनेछ। उपन्यासकार लैनसिंह वाङदेलको चर्चित उपन्यास लङ्गडाको साथीमा आधारित रहेर बनाइएको चलचित्र अभिन्नको ट्रेलर सार्वजनिक भएको छ। 2008 सालमा लेखेको यो उपन्यासमा दार्जिलिङ सहर डुलिरहने एक अपाङ्ग व्यक्तिले भोग्नु परेको कारुणिक कथा र उसलाई सघाउने कुकुरको चरित्रलाई प्रस्तुत गरिएको छ। चलचित्रको ट्रेलरमा भने मुख्य अभिनेता कार्मलाई दार्जिलिङ सहरमा डुलिरहने एक अपाङ्ग व्यक्तिको चरित्रमा देख्न सकिन्छ। प्रशान्त रसाइलीको निर्देशनमा बनेको चलचित्रका निर्माता भने विभाकर शाक्य हुन्। चलचित्र अभिन्नको रिलिज डेट भने हालै सार्वजनिक गरिएको छैन। षट्कोण पश्चात कर्मको यो वर्ष रिलिज हुन लागेको यो दोस्रो चलचित्र हो। भदौ 3 गते रिलिजको तयारीमा रहेको फिल्म प्रेमगञ्जको आइटम सङ तरवार रिलिज भएको छ।
मंगलबार आयोजित पत्रकार सम्मेलनमा गीत सार्वजनिक गरिएको हो। गीतमा फिल्मकी प्रमुख अभिनेत्री बेनिसा हमाललाई हट अवतारमा प्रस्तुत गरिएको छ भने कलाकार सन्जोग रसाइलीले नायिकालाई गीतमा साथ दिएका छन्। चलचित्र अन्य चलचित्र भन्दा भिन्न भएको कुरा निर्देशक परीक्षित सेनले पत्रकार सम्मेलनमा व्यक्त गरेका थिए।
फुर्ने गर्छन्। र मेरो चाहिँ यसमा चाहिँ के भएको थियो भने पहिला मलाई एउटा विचार मात्रै आएको थियो। विचार चाहिँ कुन भने जो जीवनमा छ ऊ मनमा छैन, जो मनमा छ ऊ जीवनमा छैन। यो लाइनलाई चाहिँ अब फिल्म मार्फत एउटा कथा मार्फत चाहिँ कसरी भन्न सकिन्छ त भनेर एकचोटि चाहिँ मैले कोसिस गर्दा गर्दै लेख्दा लेख्दै चाहिँ यो कथा चाहिँ पूर्ण भएको हो।
एउटै गीतमा 30 देखि 40 लाखसम्म लगानी भएको कारणले पनि यो गीत सार्वजनिक हुनु अगाडि नै चर्चित थियो। फरेनहाइट क्लबमा 3 दिन छायाङ्कन भएको यस गीतको कोरियोग्राफी भने वाइल्ड रिपर्सले गरेका हुन्।
अब हामीले चाहिँ विभिन्न मुभिजहरूको सङ्ग्सहरूमा आबद्ध भएको र यो मुभीको सङ पनि हामीलाई आउँदाखेरि हामीले सङ सुनिसकेपछि we were so excited. अनि त्यसपछि जुन एउटा अलिक डिफ्रेन्ट टाइपको सङ हुनाले चाहिँ अनि हामीले चाहिँ सबैजनाले डिसाइड गऱ्यौँ कि let's do it, एकदम राम्रो हुन्छ यो भनेर हामीलाई पहिल्यैदेखि एउटा पोजिटिभ भाइब चाहिँ थियो। अनि अहिले चाहिँ हामीले अब यो मुभीको सङ्ग्सहरूमा चाहिँ बिस्तारै खुड्किलो चढ्दैछौँ।
सार्वजनिक गीतमा किरण भूषालको संगीत, पुरुषोत्तम ढुङ्गेलको शब्द रहेको छ भने गीतमा दीक्षा थापा र सुरज शाही ठकुरीले आवाज दिएका छन्। चर्चित स्वर्गीय ऱ्यापर यमबुद्धको सम्झनामा ट्रिब्युट टु यमबुद्ध बोलको गीत सार्वजनिक भएको छ। दर्पण राई र एलिक तामाङको शब्द रहेको उक्त गीतमा आवाज भने बेनिसा पौडेलको रहेको छ र ऱ्याप भने मानव थापा स्याडोको रहेको छ। गीतलाई एमएमएस युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। चर्चित चलचित्रकर्मी अनुप बरालको निर्देशनमा बनेको चलचित्र दोखको प्रदर्शन मिति सहित पोस्टर सार्वजनिक गरिएको छ। असार 24 गते प्रदर्शन मिति तोकिएको चलचित्रको कथा भने राजन कटैतले लेखेको हुन्। निर्देशक अनुप बरालका अनुसार चलचित्रले माओवादी द्वन्द्व कालखण्डमा सामुदायिक वनको मुद्दालाई लिएर दुई गाउँबीचको किचलोको कथा बोलेको छ। चलचित्रमा दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, माओत्से गुरुङ, रोय देव, कमल देवकोटा, सजन थापा मगर लगायतका कलाकारको अभिनय रहेको छ। नायक नायिकाको छनौटदेखि नै चर्चामा रहेको चलचित्र वर एन्ड वधुको निर्माणको औपचारिक घोषणा भएको छ। बुधबार भएको पत्रकार सम्मेलनमा निर्माता निर्देशक मिलन चाम्सले यसको जानकारी गराएका हुन्। चलचित्रमा आँचल शर्मा, डेब्यू एक्टर विवेक कर्माचार्यको मुख्य भूमिका रहेको छ भने विजय लामा, रमेश बुढाथोकी, रविन्द्र खड्का, किरण केसी, बुद्धि तामाङ, हिमेश पन्त, सृष्टि खड्का र रविना केसीको पनि अभिनय रहेको छ। चलचित्रको छायाङ्कन रोमानिया, इटली र फ्रान्समा हुने र छायाङ्कन भने जेठको अन्त्यतिर मात्र सुरु गर्ने कुरा निर्देशक चाम्सले बताएका छन्। ज्येष्ठ 14 गते हुने भनिएको दबाङ टुर फेरि पोस्टपोन गरिएको छ। टिकट सोचे अनुरूप बिक्री नभएपछि कार्यक्रमको मिति सारिएको आयोजक संस्थाले बताएका छन्। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै कार्यक्रमको नयाँ मिति छिट्टै तोक्ने पनि बताएका छन्। त्यसैगरी विज्ञप्तिमा दबाङ टुरमा आउने भनिएकी नायिका ज्याकलिनको पनि उपस्थिति नहुने भएको भएर दर्शकलाई राइट अफ चोइसको अवसर दिनुपर्ने भएकोले टिकट लिएका साथीहरूले यदि कार्यक्रम हेर्न नचाहेमा टिकट फिर्ता गर्न पाउने र यो सबको लागि 2 हप्ताको टाइम दिनुपर्ने कारण तथा अन्य विविध कारणले गर्दा कार्यक्रम सार्नु परेको उल्लेख गरिएको छ। यतिखेर सलमानका फ्यानहरू अन्यलमा छन्। यसअघि पनि दबाङ टुर विभिन्न कारणले रद्द भएको थियो।
यो टप स्टोरी सँगसँगै कार्यक्रम जी क्याफेबाट म बबिनाले पनि बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता पनि यस्तै विभिन्न गतिविधिहरूको साथमा हामी कार्यक्रम जी क्याफे लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि ग्यालेक्सी 4K television हेर्दै गर्नुहोला। Bye bye.